मन्त्र हुन्छ, जसबाट सृजनात्मक प्रयोग भन्छौँ हामी, त्यही घोकेर मतलब बस्छौँ र मतलब चाहिँ नयाँ कुरा शोध अनुसन्धान नयाँ निष्कर्ष निकाल्दैनौँ भन्ने आरोप पनि छ। त्यो सन्दर्भमा यति उच्च पदका जिम्मेवारी लिएका नेताहरूले यसरी आर्थिक पक्षको कुरा गर्दाखेरि हामी कार्यान्वयनमा कहाँ चुक्यौँ, हामी व्यवस्थापनमा कहाँ चुक्यौँ? अहिले वास्तवमा दलाल अर्थतन्त्रको बिगबिगी छ, दलालीहरूको बिगबिगी छ। उत्पादकभन्दा दलालहरू कैयौँ गुणा धनाढ्य, कैयौँ गुणा प्रभावशाली, कैयौँ गुणा चाहिँ उल्लेखनीय उपलब्धि हासिल गरेको तहमा देखिन्छन्। भनेपछि यस्ता इम्प्लिमेन्टेसनको समकालीन वस्तुस्थितिलाई हामीले चर्चा गरेनौँ भनेदेखि जबजको बारेमा हामीले लेख्नौँ, जब जबाट समाज अग्रगतिमा जान्छ, निमुखाहरूलाई यसले चाहिँ न्याय दिन्छ, समन्यायिक समाजको निर्माण हुन्छ भनेर भन्नु एउटा रटान जस्तो मात्रै हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले उत्पादनमा कसरी वृद्धि गर्न सकिन्छ, क्रोनी क्यापिटलिजमप्रति हाम्रो धारणा के हो, हाम्रो आफ्नै मान्छेहरूको व्यवहार के हो, इच्छाराज तामाङहरू जस्ता मान्छेहरू हाम्रो पार्टीमा कति छ, हामी किन बोकिराखेका छौँ, यस्ता कुराहरूको बारेमा हामी बहस गरेनौँ भनेदेखि हामी सहकारी आन्दोलनको बारेमा बहस गर्ने, सबैभन्दा ठुलो सहकारी आन्दोलन चाहिँ अब एमालेकै मान्छेहरू बदनाम हुने गरेर हाम्रा सांसदहरूले नै मतलब चाहिँ अर्बौँ अर्ब लुटेर हिँडेको विषयलाई हामीले उल्लेख गरेनौँ भनेदेखि यो समाजलाई हामीले उपदेश दिन सक्छौँ, न्याय दिन सक्दैनौँ भन्ने मलाई लाग्छ। र यतातिर चाहिँ हामी निर्भीकता साथ नडराइकन पनि नडपिकन पनि अगाडि बढ्नुपर्छ, धारणा पनि राख्नुपर्छ। विचारकले त के गर्ने हो र, धारणा राख्ने हो, त्यो राख्दै जानुपर्छ भन्ने मलाई लाग्छ। मुलुकमा रोजगारी सिर्जना नभएर यस्ता संस्मरणहरू आउँछन्, बाकसका बाकस लासहरू आइराखेको छ, युवाहरू विहीन गाउँ भइरहेको छ, सहर भइरहेको छ, घर भइरहेको छ। यो सन्दर्भमा हाम्रो आर्थिक अभियानले अलिकति सम्बोधन गर्नुपर्ने, राष्ट्रिय पुँजीको विकास कसरी गर्न सकिन्छ, पुँजीपतिलाई नै संरक्षण जरुरत छ। केही कुरा भन्दैन उनीहरू हतोत्साहित गर्ने र क्यापिटल फ्लाइट भयो भने मुलुक बन्दैन। त्यसो भएर राष्ट्रिय पुँजीको सम्वर्धन, जगेर्ना, विकास र उनीहरूलाई सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि पार्टीले सन्तुलित भूमिका, सन्तुलित विचार, सन्तुलित व्यवहार गर्न सकेन भनेदेखि त्यसले राम्रो गर्दैन भन्ने कुरा म सिनियर नेताहरूको यो समृद्धि अभियानमा उहाँहरू इम्प्लिमेन्टिङ एजेन्सीमा पनि हुनुहुन्छ। भोलि सरकार बनाउँदाखेरि उहाँहरू नै जाने हो, हिजो सरकार बनाउँदाखेरि उहाँहरू नै गएको कारणले गर्दाखेरि यी चिजहरू भन्नुको लागि होइन, कार्यान्वयन गर्नुको लागि हुनुपर्छ र यो हाम्रा विचारहरू कार्यान्वयन लायक हुनुपर्छ, कार्यान्वयन गरेर हामीले देखाउनुपर्छ। लिड बाई एक्जाम्पल, एक्जाम्पलबाट नै अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। मेरो दुई तिनवटा मात्रै अब्जर्भेसन छ। मदन भण्डारी साहित्य प्रतिष्ठान, जनसाहित्य यो जनसांस्कृतिक महासङ्घ, साहित्य सन्ध्या जस्ता हाम्रो संस्थाहरूले कसरी कार्यविभाजन गरेर गर्ने, एउटा काम अर्कोले गरिराख्नु जरुरत छैन, सबै मान्छे सबैतिर भइराख्नु जरुरत छैन भन्नेतिर हामीले अलिकति अगाडि बढ्नुपर्छ र हाम्रो क्रिएटिभिटीलाई अलिकति बुस्ट गर्नुपर्छ।
म त यता च्यासल। च्यासल च्यासल। च्यासल के यता? कहाँ हुन्छ अब? च्यासल च्यासल।
यहाँहरूले गरि नै राख्नु भएको छ। मूलत यो काम जस्तो साहित्य सन्ध्याले बढी चाहिँ रचना वाचनतिर ध्यान दिइरहेको सन्दर्भमा यस्तो सङ्घ संस्थाहरूले अलि आइडियोलोजिकल कामहरू, वैचारिक कामहरू गर्न सके बेटर हुन्छ। र यो विशेषाङ्क पनि यसकै पहल कदमी हो, यसको कामलाई निरन्तरता दिन सक्यो भने बेटर हुन्छ जस्तो मलाई लाग्छ। सबै इन्टेलेक्चुअलहरू सङ्गठनमा आबद्ध भएर जिल्ला कमिटीमा के के कमिटीमा बस्न सम्भव हुँदैन। हाम्रो केशव सुवेदी जस्ता दिग्गज सरहरू हुनुहुन्छ, अरू सरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई समेट्ने पनि यस्तै थलो हो। यसले विचार पनि निर्माण गर्छ, नेताहरूलाई पनि यसरी जानको निम्ति अलिकति दिग्दर्शन गर्छ होला जस्तो लाग्छ। यतातिर यहाँहरूको काम होस् र यो फङ्सन चाहिँ स्पेसलाइज फङ्सन, अरूसित डुप्लिकेसनको भयो भनेदेखि यो धेरै संस्थाहरू खडा गर्नु केही औचित्य हुँदैन। मान्छेहरू कतितिर बाँडिने, कतिवटा मिटिङ बस्ने, किन मिटिङ बसिरहेको, त्यही कुरा अर्को संस्थाले गरिरहेछ भनेदेखि यो संस्था खडा गर्नु, त्यही कुरा गरिराख्नु जरुरत छैन। त्यस कारणले गर्दाखेरि सीमित जिम्मेवारी, विशिष्ट जिम्मेवारी गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। कामप्रतिको कमिटमेन्ट, निर्णयप्रतिको कमिटमेन्ट लागू गर्ने, के को निम्ति निर्णय गर्ने, लागू गर्नको निम्ति उ गर्ने, अरूलाई गराउने होइन, आफै गर्ने, त्यो तवरबाट हामी जान सक्यौँ भने बेटर हुन्छ। हामी युवाहरू पनि अलिकति चुकेको भनेको हाम्रो होल पङ्क्ति नेपालै व्यवस्थापनमा चुकेको छ। हामी कुरा धेरै गर्छौँ तर आफैले गरेको कुरालाई, विचारलाई पनि व्यवस्थापन गर्न अलि जान्दैनौँ। त्यस भएर हामीले व्यवस्थापन कला अलिकति सबै सेक्टरले सिक्नु जरुरत छ। यो मदन भण्डारी कला प्रतिष्ठानले पनि यसलाई व्यवस्थित गर्दै आफूले व्यवस्थापन कलामा निपुण हुन सक्यो भने यसले बढी आउटपुट दिन्छ जस्तो मलाई लाग्छ। अर्को भनेको योगदान पनि गर्ने, उत्तराधिकारीलाई विकास पनि गर्ने र एक्जिट पनि लिने र आफू गार्जियनसिपको भूमिकामा, सल्लाहकारको भूमिकामा, शुभेच्छुकको भूमिकामा रहने र जनता हुँदाखेरि गर्व हुने स्थिति रहिरहनुपर्छ। सधैँभरि मै मात्रै, सधैँभरि बच्चा चाहिँ एकै मान्छेको मात्रै भार बोकिराख्ने तवरबाट गयो भने कि थकाइ पनि लाग्छ र ऊर्जा पनि सिद्धिन्छ जस्तो मलाई लाग्छ। त्यतातिर यहाँहरू मभन्दा बढी सजग हुनुहुन्छ भन्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद वासुदेव अधिकारी सर, महत्त्वपूर्ण अभिव्यक्ति दिएर जानुभएको छ। अब म गीतकार त होइन, अब यहाँ बहुसङ्ख्यक गीतकार सङ्गीतकारज्यूहरूको छ, तैपनि म एउटा समृद्धि गान गाउन मन लाग्यो। स्वदेशमै रोजगारी स्वदेशमै बास, यो आजका प्रमुख अतिथिज्यूले लेख्नुभएको र भर्खरै विमोचन गरिएको शार्दूलको सुरुमै राखिएको समृद्धि गान हो। यसको शीर्षक रहेको छ बन्छ नमुना नेपाल। स्वदेशमै रोजगारी स्वदेशमै बास, रोजिँदैन प्रवास अब गर्ने देश विकास। खेर जान्नन् नदीनाला बाँझा हुन्नन् खेत, खेर जान्नन् नदीनाला बाँझा हुन्नन् खेत, नाङ्गा हुन्नन् डाँडा पाखा यो उर्वर सुन्दर देश, नाङ्गा हुन्नन् डाँडा पाखा यो उर्वर सुन्दर देश। चट्टान काटी सुरुङ खोली, चट्टान काटी सुरुङ खोली बन्छन् नयाँ बाटा, चट्टान काटी सुरुङ खोली बन्छन् नयाँ बाटा, सुशासन र विकासको चल्छ अभियान साझा, सुशासन र विकासको चल्छ अभियान साझा। बालबालिका विद्यालय सफल अस्पताल, बालबालिका विद्यालय सफल अस्पताल, सबलाई सामाजिक सुरक्षा बन्छ नमुना नेपाल, सबलाई सामाजिक सुरक्षा बन्छ नमुना नेपाल। धन्यवाद। यो आजका प्रमुख अतिथि केपी शर्मा ओलीज्यूको द्वारा लेखिएको समृद्धि गान थियो। अब म आज विमोचन गरिएका एल्बमभित्र रहेका गीतहरूको बारेमा संक्षेपमा टिप्पणी गरिदिनको लागि गीतकार, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव श्याम तमोटज्यूलाई सादर निवेदन गर्दछु।
आजको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष मदन भण्डारी कला साहित्य प्रतिष्ठानका प्रमुख संरक्षक तथा निवर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथि महानुभावहरू, मञ्चाभिमुख सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्द, आयोजकवर्ग, सर्वप्रथमतः आजको यस कार्यक्रममा मलाई पनि निम्ता गरेर बोल्ने अवसर दिनुभएकोमा आयोजकहरूप्रति म धन्यवाद ज्ञापन गर्दछु। एल्बममा रहेका गीतहरूको बारेमा बोल्नु पूर्व यो गीत छनौट समितिको बारे यसलाई हामीले कसरी निर्णयमा पुग्यौँ, के भयो भन्ने बारे अलिकति पृष्ठ दिनु आवश्यक ठान्दछु। मदन भण्डारी कला साहित्य प्रतिष्ठान यसको नामअनुसार काम गर्दै आएको हामी तपाईँलाई थाहा छ। यसले मदन भण्डारीका गीतहरूको एउटा एल्बम पहिले निकालिसकेको छ, कविताहरू प्रकाशन गरेको छ। शार्दुलको यो चौथो अङ्क भएको छ र महत्त्वपूर्ण कुरा यसले हिमवत खण्ड साहित्य सम्मेलन भनेर एउटा बृहत् कार्यक्रम गरेको छ, जसले देश विदेशका साहित्यिक बन्धुहरू, देशभित्रका कलाकार साथीहरूको बिचमा एउटा ठुलो सम्मेलन, एउटा भावनात्मक एकता र सिर्जनामा ऊर्जा थप्ने काम गरेर यो धेरैलाई हामीलाई थाहा छ। र यसरी काम गर्दै आएको यो संस्थाले, यो प्रतिष्ठानले 2075 साल वैशाख 15 गतेदेखि जेठ 15 गतेसम्मको एक महिने अवधि राखेर यसले राष्ट्रिय गीतहरू लेखनबाट सङ्कलन गर्ने र उत्कृष्ट 10वटाहरूलाई रेकर्डिङ गर्ने भन्ने सूचना प्रकाशित गर्यो। र यसले तत्कालीन देशभित्र रहेको हामीभित्र रहेको राष्ट्रिय भावनालाई कलाको क्षेत्रबाट, गीतको क्षेत्रबाट कसरी उजागर गर्ने, कसरी त्यसलाई अभिव्यक्ति दिने भन्ने एउटा लहर ल्याउनको लागि यसले सफल भएको छ। र यसबाट चाहिँ यो सूचनाबाट सुनेर 200 जना गीतकारहरूले गीत पठाउनु भयो र 200वटा प्राप्त भयो। र त्यसलाई छनौट अन्तिम 10वटा निकाल्नको निमित्त म संयोजक रहेको र सङ्गीतकार शक्ति बल्लभ र सङ्गीतकार तथा गायक मधु गुरुङजी सदस्य रहनुभएको, हामी 3जनालाई यो अभिभारा दिनुभयो र हामीप्रति गरिएको विश्वासको लागि मदन भण्डारी कला साहित्य प्रतिष्ठानप्रति म सबैको तर्फबाट हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दछु। र यसलाई अब हामीले कसरी छान्यौँ होला, के होला भन्दाखेरि हामी 3जनाले प्राप्त गरेको गीतहरूमा कुनै गीतकारहरूको नाम थिएन, ठेगाना थिएन, मात्र गीतहरू प्राप्त गऱ्यौँ हामीले 200वटा। र ती 200वटाहरूलाई हामीले पहिला छनौटका आधारहरू के के हुन सक्छन् त, के को आधारमा हामीले गीतहरूलाई छान्ने हो भनेर आधार तय गऱ्यौँ है। त्यसपछि क ख ग गरिकन तिनीहरूको स्तरीकरण, एउटा वर्गीकरण तयार गऱ्यौँ र क स्तरमा परेकाहरूमध्येबाट सुरुमा 25वटा सर्टिङ गऱ्यौँ। 25वटा भित्रबाट हामीले 10वटा अन्तिममा निर्धारण गऱ्यौँ। र हामीले तय गरेको चाहिँ छनौटको आधारहरू के थियो त भन्दाखेरि हामीले गीतलाई हेर्दा राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतामा जोड दिएको भाव बोकेको गीतहरू, राष्ट्रिय गौरव गाथा गाइएका गीतहरू, राष्ट्रको समुन्नतिमा सरिक हुँदै समृद्ध नेपाल सुखी नेपालीको लक्षित अभियानमा मद्दत पुर्याउने र राष्ट्रिय जागरणको लहर सिर्जना गर्ने भाव बोकेकोहरू, राष्ट्रहित खातिर आत्मोत्सर्ग वा समर्पणको भाव सञ्चार गर्ने यी भाव बोकेका गीतहरूलाई, शब्दहरूलाई सरल, सुन्दर, हृदयग्राही र गेयात्मक अभिव्यक्ति भएका यी आधारमा हामीले गीतहरूलाई छनौट गऱ्यौँ र 10वटा गीतहरू हामीले अन्तिममा दियौँ र त्यसलाई प्रतिष्ठानले हाम्रो निर्णयलाई सही ठहर्यायो। त्यसको लागि पनि हामी फेरि एकचोटि प्रतिष्ठानलाई धन्यवाद दिन्छौँ। र छनौटमा परेका 10जना गीतकारहरूको नाम यस्तो रहेछ। हामीले पत्रिकामा मात्रै प्राप्त गऱ्यौँ, पत्रिकाबाट थाहा पायौँ। त्यतिखेरको हाम्रो बहिनी यशोदा अधिकारी राससमा हुनुहुन्थ्यो, त्यहाँ पत्रिकामा निस्किएको थियो यो। गणेश रसिक इलामको उहाँको ठेगाना, रमेश सुवेक्षु पाँचथर, डाक्टर कमल थापा काठमाडौँ, गोपाल दाहाल सुनसरी, तुलाधर विश्वकर्मा बाँके, सौरभ सुनुवार काठमाडौँ, जितेन्द्र खाती दोलखा, अंशुमाला कार्की ओखलढुङ्गा, रविन्द्र बुढाथोकी काठमाडौँ र देवेन्द्र अर्याल काठमाडौँ। यी ठेगाना भएका यी 10जना उहाँहरू छनौटमा पर्नुभएको रहेछ। उहाँहरूलाई हामी हार्दिक बधाई तथा धन्यवाद फेरि एकपटक दिन चाहन्छौँ। र अब यसमा छनौटमा परेका यी 10वटा गीतहरूलाई रेकर्डिङ गरेर प्रसारणमा ल्याउने भन्ने आफ्नो प्रतिबद्धता अनुसार मदन भण्डारी कला साहित्य प्रतिष्ठानले आज हामी समक्ष लोकार्पण गरेको छ। यसको हामीले केही शीर्ष टुक्राहरू, स्थायी अंशहरू हामीले सुन्यौँ र पुरा पनि अहिले हामी सायद एक दुईवटा सुन्न पाउँला। र ती गीतहरूमा 12जना वरिष्ठ गायक गायिकाहरूले स्वर दिनुभएको छ यो एल्बममा। कुन्ती मोक्तान सबैले सुन्नुभएको नाम यहाँ हामीसँग हुनुहुन्छ, वरिष्ठ गायिका कुन्ती मोक्तान, सञ्जय तुम्रुक, रूपक चौधरी, वन्दना मैनाली, इन्द्र गुरुङ, दुर्गा परियार, कला राई, रिता केसी, मिलन अमात्य, विश्वनाथ झा, कुशल थलम, 11जना छ। उहाँहरूले आफ्नो सुमधुर स्वर दिएर यी राष्ट्रिय गीतहरू, राष्ट्रिय जागरणका गीतहरू, राष्ट्रप्रति समर्पित गीतहरूलाई अत्यन्तै जीवन्त जीवन प्रदान गर्नुभएको छ। भने यो गीत, यी समग्र गीतलाई आफ्नो एउटा सङ्गीत प्रतिभाले सिँगारेर अशोक राईले यसलाई कर्णप्रिय र हाम्रो मन छुने बनाउनु भएको छ। अन्नपूर्ण डिजिटल रेकर्डिङ स्टुडियोमा यो रेकर्डिङ भयो भने रेकर्डिस्ट विजय मस्की र यसलाई मिक्सिङ र मास्टरिङ अशोक राई स्वयंले गर्नुभयो। यी गीतको अघि हामीले केही शीर्ष अंश सुन्यौँ। त्यो सुन्दाखेरि हामी कति आह्लादित भयौँ। सुनु सुनु लाग्ने, केही काम गरिहालौँ भन्ने लाग्ने, एउटा जागरणको भाव पैदा हुने, समर्पणको भाव पैदा हुने, यस किसिमका अहिले चलिरहेको ट्रेन्ड जुन छ नि, त्यो अत्यन्त भावुक, अत्यन्त भावनामा भएर एक्लो भएर बस्ने नभएर केही गरौँ, गरिहालौँ, जुटौँ, जुटिहालौँ र काममा लागौँ, यस किसिमको ऊर्जा प्रदान गर्ने अनि यो किसिमको भाव बोकेका सङ्गीतहरू छन्। र गीतमा समर्पणको भाव भनेर भन्यो नि, जस्तो यो लेख्नु भएको छ यहाँनिर, एउटा इच्छा पुरा होस् मेरो मरेरै जाँदा नि, मुखमा परोस् यही देशको पानी, माटो होस् सिरानी। त्यसरी नै नेपाल आमा जय होस् तिम्रो, म गाउँ जयगान, उज्यालो पारौँ मुहार तिम्रो, गरिरहँ सम्मान। म मेरै नाम बिर्सन्छु मेरो देशको नाममा, म मेरै काम बिर्सन्छु देश निर्माणको याममा। देश छ र त म पनि छु नि, नभए के छ र, माटोको माया लागेर बाँच्छु नत्र के बाँचेर। यस्ता किसिमका अत्यन्तै संवेदनशील, अत्यन्तै समर्पण भाव बोकेका गीतहरू यहाँ छन्। त्यसरी नै एउटा राष्ट्रिय अखण्डतालाई बोकेका गीतहरू पनि छन्, हैन। प्रदेश जुनै भए पनि देशै मेरो हो, दौरा सुरुवाल टोपी लगाउँ, धोती लगाउँ, गाम्छा लगाउँ, प्रदेश जुनै भए पनि देशै मेरो हो। हामीमा व्याप्त एउटा जुन अखण्ड खण्ड खण्ड हुने खण्डित मनस्थितिलाई एकत्रित पार्नको निम्ति यी गीतहरू छन्। त्यसरी नै अर्को भनौँ, खुकुरीले रेखा हाली कोरे जति हाम्रो हो, शहीदहरूको सपनाले देखे जति हाम्रो हो, इतिहासको गाथाले भन्छ सधैँ हामीलाई सङ्कटमा एकजुट हुने जिउँदो शक्ति यो हाम्रो, अग्रगामी चेतनाले भन्छ सधैँ हामीलाई सुखी नेपाली समृद्ध नेपाल कर्म यो हाम्रो हो, सुखी नेपाली समृद्ध नेपाल लक्ष्य यो हाम्रो हो। यसरी तत्कालीन सरकार प्रमुखले अथवा सरकारले ल्याएको एउटा राष्ट्र निर्माणको अभियान सुखी नेपाली समृद्ध नेपाल अथवा समृद्ध नेपाल सुखी नेपालीको भावनालाई पनि बोकेर, समसामयिक भावनालाई बोकेर गाइएका, बनाइएका, लेखिएका गीतहरू छन्। त्यसरी नै युवा शक्तिको एउटा जुन छ महिमागान, युवाहरूको महिमागान, युवा शक्तिको महिमागान पनि छ। यहाँ धेरै गीतहरू छन्, यी सबै भनिरहँदाखेरि समयले पुग्दैन। र अन्तमा यो गीतले बोकेको भावलाई सङ्गीतले बोकेको छ र यसका सङ्गीत संयोजकहरूले पनि त्यसलाई त्यही किसिमले ऊर्जा प्रदान गरेको छ। ऊर्जाशील गीतहरू छन् यसमा र उहाँहरू सबैलाई धन्यवाद दिँदै लाग्छ होला केही केही श्रोताहरूलाई सायद सङ्गीतकार अलि मा विविधता आएको भए सङ्गीतको प्याटर्नमा अलिक केही फरक हुन्थ्यो कि, गायक गायिकाहरूलाई नदोहोऱ्याइदिएको भए अरू किसिमको स्वरको स्वाद आउँथ्यो कि भन्ने एउटा लाग्न सक्छ कतै कतै। तर म एउटा गीतकार भएको नाताले गीतलाई कसरी तयार गर्ने, गीतमा कति तयार गर्दा कति खर्च लाग्छ।